अब बिग्रो त के गर्न सकिन्छ, मिसिन हो, कहिले के हुन्छ कहिले के हुन्छ, अब बिग्रो हो, स्टार्टै हुन्न, सकियो कुरो, के भन्नु र। दुःख पाइएन त आज, फट माटो। यस्तै हो जिन्दगी, ड्राइभरको जिन्दगी यस्तै हो कि कहाँ गएर ब्रेक लगाउँछ भन्ने थाहै हुँदैन, गाडीले ब्रेक लगाइ यस्तो हुन्छ। कहिलेकाहीँ इमर्जेन्सी काम आएर कम्पनीले चाहिँ नजाऊ घरै बस भनेको थियो, इमर्जेन्सी काम आएर नगई नआउने भएर हिँडेको, बाटोमा आउँदा आउँदै गाडी बिग्रियो, बाटोमा गाडी बिग्रियो। गाडी बिग्रेपछि के गर्नु, म बाटोमै बसिरहेको छु।
कहिलेकाहीँ चाँडै पुग्छु भन्दाखेरि दुःख पाइन्छ कि चाँडै पुग्छु भनेर यो हाइवेको बाटो मजत रोडको हाइवेको बाटो हिँडेको, त्यहीँ बाटो फेरि मिसाइलहरू गिरिरहेको थिए, त्यहीँ आर्मी क्याम्प नजिकै अबुनाखलाभन्दा अलि परपट्टि जाँदा जाँदै गाडी बिग्रियो। गाडी बिग्रेपछि के गर्नु, बाटो गाडी साइड राखेँ, गाडी साइड राखेर यसो पानी सानी हेरेँ, खोलखाल कारेँ, गाडी त एकदम हिट भएको थियो, पानीको थोप्लो रहन्छ गाडीमा, पानीको थोप्लो त गाडीमा थियो घरबाट हिँड्दा, तर सबै पानी तलबाट चुहेछ, रेगुलेटरको पानी सबै चुहेर गाडी त खतम भइसकेको रहेछ। के थाहा मलाई यस्तो हुन्छ भन्ने थाहै थिएन। गाडी पनि दन्काएर 120को स्पिडमा कुदाइरहेको थिएँ, त्यो बाटो नै 120को स्पिडको थियो। के गर्नु, कहिलेकाहीँ दुःख पाइन्छ क्या, आफ्नै कर्मले दुःख पाइन्छ। कहिलेकाहीँ राम्रो गर्छु चाँडो गर्छु भन्दाखेरि दुःख पाइन्छ। यसो बाटोतिर बसेर अनि त्यो ब्रेकडाउनलाई कुरिरहेको छु, ब्रेकडाउनहरू पनि आउँदैनन्, गाडी साइड लगाएर बसिरहेको छु। हाइवे ठुलो छ, यो हाइवेमा गाडी पनि 120, अरबीहरूले त 140 150सम्म दुग्राउँछन्। त्यहीँ हेरेको छ, हावा चलेको छ, हावा चलेको छ, त्यसैमाथि अरबीले 120 150को स्पिडमा गाडी कुदाउँछन्, मन पनि डराउँछ, बाहिर बस्ने जस्तो समय छैन। किन भन्दा त्यो एरियामा चाहिँ मिसाइल बढी खसिरहेका थिए, हिजो तोपहरू चाहिँ खतरा त्यतै खसिरहेका थिए, त्यही एरियामा नै म थिएँ, डर लागिरहेको थियो। मसँग आएका साथीहरूलाई चाहिँ मैले चाहिँ पठाइदिएँ अर्को गाडी बोलाएर। गाडी स्टार्टै हुँदैन, यस्तो हुन्छ, स्टार्ट गरेर गरेर गर्छ हुँदैन, पानी जो छैन गाडीमा, कहाँबाट स्टार्ट होस्। यसो हेरेको तल मुनि हेरेको, मुनिपट्टि त पानी चुहिरहेको रहेछ, को तलपट्टि गएर हेर्छ भनेर अनि गाडीमा आएर बस्दिएँ। यस्तै दुःख पाइन्छ कहिलेकाहीँ यार लास्टै।
आपद परो होइन, केही छैन, दुःख पाइन्छ कहिलेकाहीँ। यस्तै यो जिन्दगी हो, भोगाइ त हो नि यो पनि, कहिले बिग्रिन्छन् कहिले फुट्छन् कहिले के हुन्छन् होइन। मिसिनरी सामानको भरोसै हुँदैन के, कति बेला कहाँ गएर के हुन्छन् भन्ने थाहै नै हुँदैन मिसिनरी सामानको। त्यही भएर सबैजनालाई मैले के रिक्वेस्ट गर्छु भन्दा, यो भिडियो हेरिसकेपछि तपाईँले के बुझ्नुपर्छ भन्दा, तपाईँले घरबाट हिँड्दाखेरि जति गाडी राम्रोसँग ओइल फिल्टर, ओइल, पानी, वाटर सबै हेरेर हिँड्नु होला। कहिलेकाहीँ दुःख पाइन्छ। मेरो गाडीमा चाहिँ पानी कम भएर दुःख पाएको होइन, अब त्यो रेगुलेटरको पानी चाहिँ त्यो पाइप हुन्छ नि, पाइप नै फुटेको जस्तो लाग्छ, हेर्न सक्दिनँ खल्ली बल्ली, कहिले तल तल गएर हेर्छ। अब गाडी स्टार्ट भएन खलास, ब्रेकडाउन बोलाउनु लैदिने घरतिर खल्ली बल्ली। माटो।
यत्रो ठुलो हाइवेमा गाडी 140 150को स्पिडमा हिँड्छन्, ब्रेकडाउनका आएका थिए तर कसैले पनि रोकेनन्। यता कम्पनीबाट ब्रेकडाउन पठाइदियो, गाडी ब्रेकडाउनमा उठाइसकेपछि मैले चाहिँ यो गाडी लगेर सनैया ग्यारेजमा थन्काइदिन्छु र अनि म पनि घर जान्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, फलो पनि गर्नुहोला र तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, स्वस्थ मस्त व्यस्त रहनुहोला। सबैभन्दा पहिला आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला।
आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला, अहिलेको समयमा बाहिर ननिस्किनुहोला। Take care guys, see you, अर्को भिडियोमा भेटौँला। Bye bye, take care.